नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 21 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा लिपुलेखबारे बोल्यो बालेन सरकार शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको विषयमा सरकारले आपत्ति जनाउँदै भारत र चीनलाई पत्र पठाएको छ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। 100 भन्दा बढी संस्था पदाधिकारी विहीन, नयाँ नियुक्तिमा आएन सरकारको स्पष्टता शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। गत फागुनको अन्तिम साता तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गरेका राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष आदर्श कुमार श्रेष्ठ 1.5 महिनाभन्दा बढी पदमा बस्न पाएनन्। कार्कीले माघ 28 गते नियुक्त गरेका गोरखापत्र संस्थानका अध्यक्ष अखण्ड भण्डारीको पनि पद गयो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश ल्याएर करिब 1600 पदाधिकारीलाई पदमुक्त गरेको हो। सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएसँगै एकैपटक धेरै पद खाली भएका हुन्। दलित महिलामाथि अमानवीय व्यवहार, बोक्सीको आरोपमा कुटपिट गर्दै मलमूत्र खुवाइयो शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। कानुनत जातीय विभेद र अन्धविश्वासजन्य हिंसा दण्डनीय भए पनि रौतहटमा एक दलित महिलामाथि अमानवीय हरकत भएको छ। जिल्लाको कटरिया नगरपालिकामा बोक्सीको आरोप लगाउँदै एक 55 वर्षीय महिलालाई जबरजस्ती मानव मलमूत्र खुवाइएको घटना सार्वजनिक भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। खाडी मुलुकमा सामाजिक सञ्जालको निगरानी बढ्दो शीर्षकमा समाचार प्रकाशित भएको छ। केही खाडी मुलुकले सामाजिक सञ्जाल प्रयोगकर्ता तथा अभियानकर्मीहरूको निगरानी बढाएको अवस्थामा डिजिटल साक्षरता न्यून भएका नेपाली कामदारको सुरक्षा कति भन्ने प्रश्न उठेको छ। कुवेत र बहराइनका अधिकारीहरूले नयाँ आदेशहरू जारी गर्दै इरानी कारबाहीको प्रशंसा गर्ने नागरिकको नागरिकता खोस्ने जस्ता कामलाई तीव्रता दिएका छन्। दोस्रो पृष्ठमा लागौं। सुकुम्बासीको जाँचबुझमा भुल्यो सरकार, बालबालिकाको भर्ना छुट्यो शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। बढ्यो प्रेसमाथि आक्रमण र धम्की शीर्षकमा समाचार प्रकाशित भएको छ। आत्मनिर्भर बन्दै रारूका महिला शीर्षकमा रूपक खड्काले बझाङबाट समाचार लेखेका छन्। माइती घरमा दलित समुदायको प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। बढ्दो आगलागीका घटना शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। एमालेमा डिजिटल सदस्यता प्रणाली लागू शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। कर्मचारी ट्रेड युनियन खारेज शीर्षकमा समाचार प्रकाशित भएको छ। चैत मसान्तसम्म सुकुम्बासीको व्यवस्थापन गरिसक्न सरकारलाई रासोपाको सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। गोकर्णेश्वर मन्दिर क्षेत्रको सार्वजनिक जग्गा खाली गराउन स्थानीयको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। बिहेको डिजे बाजामा महिलालाई नाच्न रोक, अश्लील गीतमाथि पनि प्रतिबन्ध शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। शिक्षकको अटेरीले स्कुलमा ताला, विद्यार्थी गेटबाटै फर्किए शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। विद्यालय शिक्षाको गुणस्तर सुधार महानगरको मुख्य प्राथमिकता शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। प्राविधिक समस्या आत्मनिर्भर भविष्यको आधार शीर्षकमा रामप्रसाद पौडेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी बैंक वित्तीय क्षेत्रमा बढ्दो दबाव शीर्षकमा सन्दीप विकले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। प्रेस स्वतन्त्रता जोगाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालमा प्रेस स्वतन्त्रतामाथि आक्रमण र दबाव बढ्दछ। पछिल्लो एक वर्षमा प्रेस स्वतन्त्रता उल्लङ्घनका 97वटा घटना अभिलेख भएका छन्, जुन अघिल्लो वर्षको भन्दा धेरै हो। यी घटनाबाट 145 पत्रकार र 20 सञ्चार गृहमाथि आक्रमण भएका छन्। पत्रकारमाथि धम्की, आक्रमण र अवरोध नेपाली पत्रकारिताको मुख्य समस्या बनेका छन्। एक वर्षमा 28 धम्की, 21 आक्रमण र 18 अवरोधका घटना अभिलेख भएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। विश्वकप लिग 2 ओमान विरुद्ध युएईको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। पशुपति र हिलारी सेमी फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। लैनचौर टिम च्याम्पियनसिप शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। जेठ 10 गतेदेखि क्रिकेटका रोकिएका खेल सुरु हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौँ। बजेटमा निजी क्षेत्र आशावादी शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। गाउँमै चिस्यान केन्द्र कृषक उत्साहित शीर्षकमा समाचार प्रकाशित भएको छ। निजी क्षेत्रको समस्या सम्बोधन गर्न रोडम्याप बन्दै लामिछाने शीर्षकमा समाचार प्रकाशित भएको छ। अकबरे खेतीका लागि अनुदान कृषक आकर्षित शीर्षकमा समाचार प्रकाशित भएको छ। ब्लरपुलसँग स्मार्ट अप्लायन्सेसको रणनीतिक साझेदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।